कुराहरू पुरा हुन सक्छ भन्ने नै हो। जसरी यो स्वास्थ्य केन्द्रमा रहेर यो मनरी 2 नम्बर वडाको क्षेत्रमा चाहिँ स्वास्थ्यमा पनि राम्रै यहाँको आम जनसमुदायहरूलाई हेल्थ पोस्टसम्म आएर यहाँबाट सेवा सुविधा लिने, यहाँको विभिन्न चाहिँ यहाँबाट दिने विभिन्न चाहिँ हामीलाई आवश्यक पर्ने औषधिजन्य चिजहरू चाहिँ यहाँबाट लानुपर्छ। नेपाल सरकारको मातहतमा रहेर निःशुल्क प्राप्त गर्ने जुन सेवाहरूलाई लिनुपर्छ भन्ने एउटा अभियन्ताको रूपमा पनि चाहिँ मैले चिनिएको छ। जसरी अहिले हाम्रो 2 नम्बर वडाभरिको सबै चाहिँ बिरामीहरू, सामान्य बिरामीहरू अहिले हेल्थ पोस्टमा आइराखेको छ। योभन्दा अगाडि विगतमा आउने थिएन, बरु बस्तीपुर जान्थ्यो औषधिहरू लिनका निम्ति, तर हेल्थ पोस्टमा आउने थिएन। अहिले चाहिँ त्यो एउटा वातावरण बनेको छ र त्यसलाई पनि एउटा राम्रो पाटो भएको छ। आगामी दिनमा हामीले यो स्वास्थ्य केन्द्रबाट दिने सेवाहरूमा चाहिँ कसरी राम्रो बनाउने भन्ने कुरामा पनि त्यो विषयमा पनि मलाई अलिकति चिन्ता लागिरहेको छ। किनभने स्थानीय नै हुँदाखेरि हामीलाई इमर्जेन्सी त्यस्तै घटना घट्दाखेरि हामी तुरुन्त तुरुन्त राति 12 बजे पनि बहिनी यहाँ यस्तो भयो त्यहाँ जानु पर्यो भनेर रिक्वेस्ट गरेर कामहरू भइरहेको थियो भने अब चाहिँ हाम्रो क्षेत्रबाट, हाम्रो वडाबाट खासै अहिलेसम्म यो सम्बन्धी अध्ययन गरेको विद्यार्थी कमै होला। त्यसो भएको कारणले गर्दा पनि
सारीको विद्यार्थी।
आगामी दिनहरूमा चाहिँ अब यो जुन कर्मचारीको ड्युटी अनुसारको कामहरू हुन्छ र त्यो अनुसारले काम भइसकेपछि रिटर्न हुने कुरा हुन्छ र कुनै चाहिँ त्यस्तो घटना घटिहाल्यो भने चाहिँ हामीलाई अलिकति समस्या हुन्छ कि भन्ने मलाई चाहिँ अलिकति चिन्ता लागेको कुरा राखेँ। र आगामी दिनमा पक्कै पनि फेरि त्यही कुराले यहीँ रुमालिरहनुपर्छ भन्ने छैन। भावी आफ्नो योजनालाई सफल बनाउनका निम्ति चाहिँ हामी विभिन्न देश विदेश हरेक ठाउँमा गएर फेरि पुनः फर्किएर आएर पनि चाहिँ यो समाजलाई यहाँको सबै चाहिँ हामी समाज यहाँको हरेक व्यक्तित्व सबैले फेरि पुनः चाहिँ प्लस गरेर लाने वातावरण पनि बन्नेछ। पक्कै पनि उहाँले गत सोमबारमा चाहिँ उहाँको फ्लाइट हुने भन्ने कुरा आइसकेपछि हामीले बिदाई कार्यक्रम राख्नुपर्छ। पक्कै पनि यो सहिद हिरा स्मृति आधारभूत स्वास्थ्य केन्द्रले चाहिँ जसरी योभन्दा अगाडि हाम्रो अर्को ऋतु मोक्तान बहिनीलाई पनि हामीले बिदाई गरे, उहाँ अहिले जापानमा हुनुहुन्छ। फेसबुक सञ्जालतिर हामीले यसो देखिरहेछ, राम्रै जस्तो लागेको छ। पक्कै पनि सारिका पनि भावी दिनमा इजरायल जाँदै हुनुहुन्छ, त्यहाँ उहाँलाई राम्रै हुनेछ र भावी दिनहरूमा हामीसँग समन्वय हुनेछ। अघि माधवजीले भने जस्तै पक्कै पनि इजरायलको चाहिँ एउटा त्यो सहरमा हामीलाई भुलिने छैन, हाम्रो समाजहरूलाई भुलिने छैन, सम्झिरहनेछ भन्ने पनि मलाई लागेको छ। त्यसो भएको हुनाले हामी सबैले आफ्नो कर्म गर्नुपर्छ, आफ्नो लक्ष्यमा हामी अगाडि बढ्नुपर्छ। पक्कै पनि हाम्रो लक्ष्य, हाम्रो भिजन र हाम्रो योजना सही भयो भने पक्कै पनि एक दिन त्यो सफलता हुनेछ, त्यो सफलता प्राप्त हुनेछ भन्दै अन्तमा पुनः फेरि बहिनीलाई हामी आज बिदाई गर्दैछौँ। हामी सबै वडावासी, म वडा अध्यक्ष, हाम्रो टिम सबैको तर्फबाट चाहिँ उहाँको सफल कार्यकालको शुभकामना, विदेशमा राम्रो होस्। हामी पछि पनि विभिन्न माध्यमबाट उहाँ हामी भेटघाट गर्न सकिन्छ र सदैव रहनेछ, सदैव सम्झना रहनेछ। यहाँले गरेको हरेक यो क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा कर्मचारीको रूपमा मात्रै नभइकन चाहिँ यो सामाजिक रूपमा पनि उहाँले धेरै कामहरू गर्नुभएको छ, हामीले सम्झिरहनेछ भन्ने भनेर राख्दै बिदा हुन्छ।
यही नै हो।
नमस्ते। अब चाहिँ
त्यसै गरी उहाँलाई खाता मालासहित बिदाई गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका सभाध्यक्ष अथवा यस सहिद हिरा स्मृति आधारभूत संस्थाका संस्थापक आदरणीय दाई राजकुमार पाखरिनजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
टिका पनि उही पेपरमै छ।
टिका यहीँ छ, यो होइन?
हो त्यसै। हजुर हो।
ब्यानर लगाएर न टिका लगाइदिन्छु ल, टिका पनि लगाइदिन्छु,
बढी बजाइदिनु त ल।
ब्यानर पनि लगाइदिनु पर्यो होइन।
सफल कार्यकालको शुभकामना।
सारिका थिङज्यू, मनहरी 2 मकवानपुर। तपाईँले सहिद हिरा स्मृति आधारभूत स्वास्थ्य सेवा केन्द्र मनहरी 2मा स्वास्थ्य कर्मीको रूपमा विगत 2076 चैत्रदेखि 2082 वैशाखसम्म अहेवको रूपमा स्वास्थ्य प्रवर्धन गर्न अहोरात्र खटाई विशेष योगदान गर्नुभई सेवाबाट बिदा हुनुभएकोमा तपाईँको सेवा निरवध जीवन सुखमय बनोस् भन्ने कामना साथ यो कदरपत्र प्रदान गरिएको छ। त्यसै गरी यो कदरपत्र वितरण गरिदिनु हुनका लागि यस वडाको वडा अध्यक्ष राजकुमार पाख्रिनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँले
पनि उहाँले दिने अब।
होइन, उहाँहरूले लिएर आउनु, उहाँहरूले गर्नु
खाता
उहाँले ल्याउनु भयो भने उहाँलाई ल्याउनु
के अरे
मन्त्रीको लाउने हो कि?
शुभकामना है आमा।
ल दिदी।
सारिका कहिले पनि बिर्सिने छैन, जहिले पनि जोडिरहनुपर्छ।
ताली छैन, ताली बजाउनु पऱ्यो नि त।
सिरियस हुनु भएन नि यार।
त्यही त, सफलताको शुभकामना।
छोडेर जानु लागेर खत्रै भयो ल।
मैले एउटा गीत गाउँछु नि त फेरि। सम्झना
ल भाइ
बाँकी छ कि तिम्रो के हाम्रो।
हाम्रो
सब
ल अब केक काट्नु।